आज डब्लुएलसीले निर्णय गरेको चाहिँ मुख्यमन्त्रीले पनि काट्दैन भनेर घोषणापत्रमा बोलेको तपाईँले। एमएलए भन्दा पनि पहिला डब्लुएलसीलाई सोधिन्छ, एमएलए भन्दा पनि पहिला सिएलसीलाई सोधिन्छ भन्ने घोषणाहरू कहाँ गए तपाईँहरूका ती घोषणा? को विकास भनेको सन्तान कोही पनि छैन विष्णु कुमारसँग। सन्तानले कसैले केही गर्न नापेन, सन्तानको लागि केही सोचेन विष्णु कुमारले। बहुत राम्रो घोषणापत्रमा बोलेको कुरा मुद्दा पुर्यायो, तर एउटा सन्तानलाई चेपिएको छ। आज त्यही सन्तानले एमएलए नचाउँदैछ, त्यही सन्तानले सब कुछ गरेको छ। यो रिनकवासीलाई सबैलाई थाहा भएको कुरा, मैले नाम लिनु आवश्यक छ। त्यहाँबाट निस्किनु भयो, तर पब्लिक रुँदै रुँदै घर फर्केका छन्। ती पब्लिकको जिम्मेवारी के हुन्छ? ती पब्लिकले घरको आफ्नो के अरे न्यानो ओछ्यान छोडेर आज तपाईँलाई ठुलो भरोसा बोकेर गएका थिए। तपाईँले बोलेका वचनमा के अरे विश्वस्त भएर गएका थिए। आज तपाईँले बोलेको वचनहरू के भयो? म योगेश खतिवडा। अब मैले परिचय दिनुपर्दाखेरि म एमएलएको तर्फबाट होइन, म मेरो बाबाको नाम लिन चाहन्छु। यो एसडिएफ पार्टीको लागि बहुतै फाउन्डर मेम्बर हुनुहुन्थ्यो मेरो बाबा, जसलाई सबैलाई विदित भएको कुरा हो, टिआर शर्मा भनेर चिनिन्थ्यो। उहाँले जब यो एसडिएफ सरकार आयो तब बाबाले 2.5 वर्ष सिक्किम मिल्क युनियनमा र 2.5 वर्ष Sikkim national Sikkim SNT Sikkim national transport विभागमा अध्यक्षको रूपमा बस्नुभयो र उहाँको छोरा हुँ म, माइला छोरा योगेश खतिवडा रह्यो मेरो नाम। र भन्नुपर्दाखेरि अब आज घरभित्रै एमएलए हुँदा हुँदै पनि आज म एसडिएफमा सामेल हुनु एउटा कुनै के अरे चमत्कारको कुरो त होइन, किनभने म त 93 सालदेखि नै बाबा यही पार्टीमा, यो पार्टीलाई जन्माउनुमा मद्दतगार बन्नु भएको थियो त्यतिखेर भने यही पार्टीमा हुँदाहुँदै नै बाबा बित्नुभयो र आज उहाँकै सन्तानले आज एसडिएफमा जोइन गर्नु कुनै ठुलो कुरो म महसुस गर्दिनँ यस कुरालाई। र अरू मैले भन्नुपर्दाखेरि आज एसकेएम पार्टी चाहिँ किन मन परेन त भन्ने विषयवस्तु पनि छ। आज घरभित्रै एमएलए हुँदाहुँदै, काका एमएलए हुँदाहुँदै आज छोरो चाहिँ एसडिएफमा जोइन गर्नु भनेको त एउटा धेरै सोचनीय कुरा छ यसमा। र म आज एउटा ग्रामीण स्तरबाट एउटा चिसो चुलोको व्यथा बोकेर तपाईँहरू माझमा उपस्थित भएको छु। र मैले भन्नुपर्दाखेरि आज काका एमएलए हुनुहुन्छ, को कता छ, को कता, यस विषयमा मैले केही भन्नु छैन। र यहाँ आउनुको औचित्य चाहिँ म कसैको दबाबमा, कसैले फकाएर, कसैले फुस्लाएर, कसैले जबरजस्तीमा यसमा म कसैको उसमा होइन, म आफ्नो इच्छा विमोजिम आएको हुँ यहाँनिर। र मलाई यसमा मनपर्छ एसडिएफ पार्टी। एसडिएफ पार्टीले गरेका ती कतिवटा कार्यक्रमहरूलाई मलाई अझै पनि हृदयमा छाप बसेको छ। र मलाई मात्रै नभएर आज ग्रामीण स्तरमा, ग्रामीण स्तरका जनताहरूले पनि आज सबै एसडिएफपट्टि फर्किँदैछन्। यो मैले महसुस गरेको छु, तपाईँहरू माझमा म यो प्रस्तुत गर्न चाहन्छु। र एसकेएम पार्टीले गरेका जति पनि घोषणाहरू छन्, एसकेएम पार्टीले जति पनि आफ्नो घोषणापत्रमा घोषणा गरे, आज म एसकेएम भित्रको मान्छे भएको नाताले हिजोसम्म एसकेएमको थिएँ, तर आज म एसडिएफ भएर एसडिएफमा पसेर यो कुरा म बताउन चाहन्छु। यो एसकेएम पार्टीमा आजका वर्तमान मुख्यमन्त्री महोदयलाई म के भन्न चाहन्छु भने, हे मुख्यमन्त्री महोदय, तपाईँले जुन घोषणापत्र बोकेर हिँड्दै हुनुहुन्छ नि, जुन घोषणापत्रमा तपाईँ बोलेका ती बाचा बन्धनहरू थिए नि, जुन घोषणापत्र चाहिँ आज जुन झोलामा बोकेर हिँड्दै हुनुहुन्छ नि, त्यो झोला चाहिँ चुनेर छ है मुख्यमन्त्री महोदय, चुनेर छ। आज मैले महसुस गरेको छु यो कुरा। मैले मात्रै होइन, आज ग्रामीण स्तरमा बस्ने जनताहरू, ग्रामीण स्तरमा बस्ने ती जनताहरू रुँदैछन्। तपाईँहरू माथि बसेर ठुल्ठुला भाषण गरेर मात्रै हुँदैन महोदय। अस्ति भोटको बेलामा लुखुर लुखुर गर्दै घुम्ने ती नेताहरू कहाँ गए तपाईँका नेताहरू? आज ती गरिब नेता, ती गरिब जनताहरू घरमा बसेर रुँदैछन्। आज तपाईँले सोकेकथाङ हस्पिटलमा यति करोडको मेसिन डालेँ, यति मेसिनको गरेँ भन्दैमा सबथोक हुँदैन। आज गरिब जनता ग्रामीण स्तरमा बसेर रुँदैछ। यो कुरा म एक एकवटा प्रुफ तपाईँलाई अवश्य दिनेछु। आज सर्वप्रथम मैले भन्नुपर्दाखेरि आज प्रेस मिडियाका हाम्रा विज्ञ समाज आज हामी माझमा यहाँ अगाडि बस्नुभएको छ। आज तपाईँहरूको मार्फत यो मेरो आवाजलाई जनजनमा पुर्याउने काम तपाईँले गरिदिनुहुनेछ भन्ने हामी आज समस्त सिक्किमवासीले ठानेको छ, आशा गरेको छ। तपाईँहरूमाथि कृतज्ञता ज्ञापन हर कसैले गर्छ। तपाईँहरू धेरै विद्वान हुनुहुन्छ, तपाईँहरूले जुन अग्रसर कार्यक्रम गरिरहनु भएको छ यसमा सधैँभरि सराहनीय गर्ने गर्छन् सबैले। त आज म ग्रामीण स्तरबाट के भन्न चाहन्छु भने सबैभन्दा पहिला हाम्रा गाउँ स्तरका सिक्किमका जनताले बुझ्नुपर्ने कुरा के छ भने म आज एसकेएमलाई छोडेर एसडिएफ भित्र प्रवेश गरेँ, किन प्रवेश गरेँ भन्ने कुरा म विषयवस्तु पहिलो म तपाईँहरूलाई के वर्णन गर्छु भने सिक्किम सरकार एसडिएफ सरकार 19मा चुनाव हार्यो, यो कुरा अफवाह फैलाइँदैछ हर कसैको कानमा, सबैको कानमा पुगेको छ, थाहा छ एसडिएफ हार्यो 19मा, तर एसडिएफले चुनाव मात्र हारेको छ, उसले नीति सिद्धान्त हारेको छैन। एसडिएफले आफ्नो सिक्किमलाई सुरक्षित गर्ने जुन विचार र धारणा छ त्यो धारणा र त्यो ध्यानबाट पर सरेको छैन एसडिएफ। अझै पनि सिक्किमको हित र सुरक्षा गर्छु भन्ने विचार विमर्श बोकेर ठानेर सङ्कल्पित भएर अघि बढ्दैछ एसडिएफ सरकार। तर आज वर्तमानमा रहेका जति भी आज तपाईँहरूलाई म त चिन्तित पनि छु र म धेरै हाँस पनि उठ्छ। म त्यस्ता कुराहरू छन् तपाईँहरूलाई भन्नु हो भने तपाईँहरू लज्जित बन्नुहुन्छ। आज तपाईँ एसकेएम सरकारभित्र बस्ने आज जति पनि मन्त्रीमण्डल एमएलएहरू छन् नि, उहाँहरूका त मैले सायदै आज म यहाँबाट भेद खोल्न नसकुला, भोलिको दिन गएर खुल्ला मञ्च पाउँछु होला, खुल्ला मञ्चमा गएर 1-1.5 घन्टाको समय पाउँछु होला। त्यतिखेर बेसी चाहिँ भन्दिनँ, 8-9 जना एमएलएलाई चाहिँ म नाङ्गो बनाउने मेरोमा सामर्थ्य छ भन्न म सक्छु। किनभने तपाईँहरूले गरेको करतुतले गर्दाखेरि आज तपाईँहरूले गरेको मनले सोचेको जुन सोच, तपाईँहरू बेलुका जनता भेट्दाखेरि जुन वस्तु बोल्नुहुन्छ राति त्यस विषयमा अर्कै गन्थन हुन्छ र बिहान तपाईँको त्यसको निर्णय बिहान 4 बजी अर्कै हुन्छ। तपाईँहरूको 3 पल्ट फेर्नुहुन्छ तपाईँहरूले बोलेको, किनभने म छेउमा बसेर सुनेको गवाई छु यो कुरा चाहिँ। बेलुका जनताको छेउमा तपाईँहरू अर्कै बोल्नुहुन्छ, राति कोठे बैठक अर्कै हुन्छ तपाईँहरूको, र बिहान एउटा एउटा मान्छे बसेर त्यस कुराको निर्णय हुन्छ र त्यो मान्छेले जस्तो मादल बजाउँछ त्यो एमएलए त्यस्तै नाच्छ भन्ने कुरो यो आज सबैलाई विदित भएको कुरा हो। आज म अरू क्षेत्रको लागि आज भन्दिनँ, म आज आफ्नो रिनाक क्षेत्रको विषयमा भन्छु, मेरो काकाको विषयमा। आज काकालाई छोडेर आज छोरोले आएर भेद खोल्यो भन्ने कुरो छैन। रावण त्यसै मरेन, जुन दिन विभीषण रामलाई भेट्नु गयो त्यो दिन रावण मरेको थियो। पछाडि रामले मार्यो होला, देख्नेमा त्यो देखियो होला, तर जुन दिन रावणलाई छोडेर विभीषण गयो नि त्यही दिन रावण मरेको थियो। आज उसको अस्तित्व, उसको श्रीहीन भएको दिन त्यही थियो जुन दिन विभीषणले उसलाई छोडेर रामकोमा गएको थियो। आज काका एमएलए हुनुहुन्छ, यसमा मलाई केही ठुलो कुरा केही पनि छैन। आज मैले खाना पाइनँ भनेर गएको पनि होइन है महोदय, किनभने घरभित्र एमएलए हुँदाहुँदै जानु भनेको यो ठुलो कुरो, यसमा शोचनीय कुरा छ, सिक्किमको जनताले बुझ्नुपर्ने कुरा छ। र सिक्किमका जनताहरूलाई, सिक्किमका आमा बाबाहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू सतर्क बसिदिनु होला आमा बाबा हो। तपाईँहरूलाई यस्तो झुटो मुठो आज माथिबाट सान्त्वना दिँदैछन्, तपाईँहरूलाई यस्तो झुटो सहुलियतहरूको विषयमा तपाईँहरूलाई वर्णन गरिँदैछ, तपाईँहरू मक्ख पर्दै हुनुहुन्छ आमा बाबा हो। कृपया म हात जोडेर बिन्ती गर्छु, आउने चुनावमा म चाहिँ यही भन्न चाहन्छु, ग्रामीण स्तरबाट आएको हुँ, गाउँका जति पनि पब्लिकहरू हुनुहुन्छ, गाउँका जनताहरू हुनुहुन्छ, आज जतिजनाले मसँग भेट भयो, जतिजनाले मलाई भने यस्ता कुरालाई भनिदिए है त्यहाँ गएर भने, ती कुराहरूलाई पनि म समयमा तपाईँहरू बिचमा पस्किनेछु अवश्य नै। आज समयको हामी माझमा अलिकति पाबन्दी हुन्छ, समय जस्तो बलवान अरू केही पनि हुँदैन, तर समयसँग हामी चल्नु नै एउटा मनुष्यत्व हामीलाई जागृत गराउँछ। र त्यस कारणले म के भन्छु भने आज एसकेएम भित्रका एमएलए एक दुईजनाको विषयमा म भन्छु, आफ्नो पहिला आफ्नोबाट थाल्छु, अरूकोबाट होइन। आफ्नो रिनाक कन्स्टिट्युएन्सीबाट म के भन्न चाहन्छु भने रिनाक कन्स्टिट्युएन्सीका एमएलए कस्तो हुनुहुन्छ भने म तपाईँहरूलाई सबैले चिन्नुहुन्छ बडा भनेर। सोझै अब नाता गोताले हो भने मेरो काका पर्नुहुन्छ, उहाँले भाषणमा भनिसक्नु भएको छ राजनीतिमा मेरो सन्तान कोही पनि छैन भनेर।
म यहाँबाट यो मञ्चबाट म यो आवाज, यो कुरा भन्न चाहन्छु, उहाँको सन्तान एउटै मात्रै छ। बिहान 4 बजी भेट हुन्छ, 4 बजी ऊ सन्तानसँग बसेर निर्णय हुन्छ र त्यो सन्तानले जस्तो मादल बजाउँछ रिनाक एमएलए त्यस्तै नाच्छ। यो तपाईँहरूलाई मैले यहाँबाट वर्णन गरेँ। यहाँदेखि उपरान्त उसलाई भन्नु पर्यो भने अर्को एमएलए, म नाम लिन चाहदिनँ, भोलिको दिन अवश्य नै म तपाईँहरूलाई नाम लिएर भन्नेछु। आज अर्को एमएलए भन्छु, त्यस्तो एमएलए जुन चाहिँ आज गरिब जनता दुखित व्यथित भएको आज रोगी आज एमएलएकोमा जाँदाखेरि सर म हामीलाई यस्तो भयो, यस्तो दुःख कष्ट भयो, अलिकति सहयोग पाऊँ भनेर आज सहयोगको लागि जान्छ भने त्यो एमएलएले के भन्छ थाहा छ तपाईँहरूलाई? चामलिङकोमा जान, चामलिङकोमा जा, त्यतैबाट पाउँछस् भन्ने एसकेएमभित्र एमएलए अझै पनि छन् त्यस्ता। अनि यस्ता एमएलएले गरेको व्यवस्थामा तपाईँहरू भर पर्ने? आज जो चाहिँ एसकेएमभित्र बसेर नै चामलिङकोमा, पवन कुमार चामलिङकोमा जा भन्दैछ जनतालाई भने त्यस्तो नेताले के गर्ला त एसकेएममा? तपाईँहरू आमा जनताहरूले बहुत सोच्नु विचार गर्नु समय आएको छ। अर्को कुरा म के भन्न चाहन्छु भने अब ग्रामीण स्तरबाट हामीले भन्नुपर्दाखेरि सबैभन्दा ठुलो ग्रामीण स्तरमा चाहिँ के हुन्छ भने हामी खेतीपाती गर्ने किसान हौँ र खेतीपाती गर्ने किसानहरूलाई मुख्य आजका वर्तमान मुख्यमन्त्री गोले साहबले के भन्नुभएको थियो भने आज अदुवाको भाउ म 500 देखि 5000 बनाउँछु भनेर घोषणा गर्नुभएको घोषणापत्रमा छ। र यो मेरो जुन पेपर छ यो पेपरमा घोषणापत्रबाट 50वटा र मेरो लगभग मेरोमा 24वटा मेरो भित्रबाट ग्रामीण स्थानको जनताहरूको वचनलाई मैले 74वटा पोइन्ट बनाएको छु। सायद सबै कुरा म यहाँ उल्लेख गर्न सक्दिनँ, तर आज 5000को जग्गामा चाहिँ पछाडिको शून्य अलरेडी हटेको छ। पब्लिकले, गाउँका जनताले 1200 रुपियाँ किलो, 1200 रुपियाँ मन अदुवा किनेर आज 400 रुपियाँ मनमा बेच्नु बाध्य बन्दैछन्। आज यो एसकेएम सरकारले गर्दाखेरि भएको यो कुरा। आज सायदै मलाई धेरैजनाले भने कसरी मिल्छ, बरु एउटा युटिलिटी मिलाइदेऊ, हामी गाउँको अदुवा सबै भेला पारेर लगेर मिन्तो ग्याङ अगाडि थुपार्छौँ भन्दैछन् आज जनताले। आज हिजो अस्तिको हावाहुन्डरीले एक वर्षको कमाइ लथालिङ्ग भताभुङ्ग बनाइदियो। आज म त एउटा एसडिएफ एसकेएमको हिजोको सम्म मान्छे थिएँ भने आज म के भन्न चाहन्छु भने जब एसडिएफ सरकार थियो नि हाम्रोमा, जब हामी एसडिएफ सरकारको समयमा थियौँ त्यतिखेर हरेक जनता खुसी थिए, हरेक जनता चुपो लागेर बस्थे, सबैकोमा दुई पैसा भए पनि खेलाउने एउटा परम्परा थियो, दुई पैसा भए पनि खेलाउँथे ती जनताले। आज फङ्गु टाँसी भएका छन् जनताहरू। वर्ष दिनको कमाई हावाहुन्डरीले सखा पार्छ, बजारमा गएर गयो भने भाउ बिक्री छैन, रोपेको अदुवा लगेर बेचौँ भने 1200 रुपियाँ मन किनेको बिउ अदुवा चाहिँ 500 रुपियाँ मन गरेर बेच्नुपर्ने अवस्था आउँदैछ भने ग्रामीण स्तरका जनताले अवश्य बुझ्नुपर्छ। हे आमा बाबा हो, म यो के भन्न चाहन्छु भने तपाईँले मैले भनेको तपाईँले विश्वास गर्नै पर्छ, किनभने म एसकेएमको भित्रबाट गढबाट कुरा सुनेर त्यहाँभित्र बुझेर म यसमा केही रहेन रहेछ, यसमा रित्तो रहेछ भन्ने कुरा बुझेर आज म एसडिएफमा यहाँनिर जोइन गरेको। र अर्को कुरा म के भन्छु भने जुन आज एसडिएफ गभर्मेन्ट हुँदाखेरि जुन प्रकारले जनता खुसी थियो, आज मकै के अरे हावाहुन्डी आउँदाखेरि मकै भाँचिन्थ्यो, त्यसको पैसा पाउँथ्यो। आज असिनाले कुटेर बाली बेटी सखाप पार्दाखेरि त्यसको पैसा पाउँथ्यो। आज मलाई यति पनि थाहा छ कि 800 रुपियाँ मन किनेको अदुवा चाहिँ 2400 रुपियाँ 2500 रुपियाँ मन गरेर जे बेचे त्यतिखेर जनताले, यो जनतालाई थाहा छ, यसमा ढाँटिरहने कुरा छैन। अर्को कुरा म के भन्छु भने आज खालिङ साहबले, जेकब खालिङ साहब पनि हुनुहुन्छ, यसमा बोल्ने मान्छे उही हो। आज जनताको मनमा तपाईँहरू माथि माथि बसेर ठुलो ठुलो कुरा नगर्नुहोस्। तपाईँहरूले माथि माथि बसेर मिन्तो के अरे सोकेथाङमा हामीले 3 करोड मिसिन हाल्यौँ, कोनि के गर्यौँ कोनि के गर्यौँ भनेर नबोल्नुहोस् तपाईँहरू। त पहिला अस्ति भोटको बेलामा त गाउँ गाउँ घर घर डुल्नु भएको थियो तपाईँहरू। आज घरको व्यवस्था, घरको अवस्था कस्तो छ सुन्नु भएको छ, सोध्नु भएको छ कसैलाई? र माथि बसेर हामीले मिन्तो के अरे सोकेथाङमा 3 करोडको मिसिन हालेको छौँ भन्दा हुन्छ? गाउँमा आएर सोध्नुहोस्, त्यो प्राइमेरी हेल्थ सेन्टरमा ज्वरोको दबाई लिन जाँदाखेरि टाउको दुखेको दबाई दिएर पठाउँछ अहिले पनि। खोइ तपाईँहरूले बोलेको एउटा एम्बुलेन्स र एउटा डक्टर सिस्टर म परिपक्वता बनाइदिन्छु भने खोइ बोलेका ती कुराहरू पुर्याएको तपाईँहरूले। आज बुढी आमाहरू छन् घरमा, सुगर बढेर 300 पुग्छ, इन्सुलेन्स नाप्नका लागि सुगर नाप्न जाँदाखेरि हामीहरूलाई स्टिकै दिएको छैन, माथिबाट सुगर नाप्ने नै छैन भन्छ।
आज अवस्था के अरे प्राथमिक चिकित्सा सेन्टरको अवस्था यस्तो छ, अनि तपाईँहरू माथि बसेर चाहिँ कुनै कति जल योजना अर्काले नाक थापेको, अर्काले खर्च गरेकोमा तपाईँहरू नाक नठड्याउनुहोस्। तपाईँहरू जनताले बुझ्नुहोस् है यो कुराहरू, जनताहरूले बुझ्नुहोस्, यहाँभित्र केही पनि छैन। यिनीहरूको सबै माथि बोलेर आज सोकेथाङ हस्पिटल चाहिँ चामलिङ साहबले बहुत मेहनत गरेर ठडियाएको, मेहनत गरेर परिश्रम गरेर बनाएको हस्पिटल हो। त्यहाँ धेरै कुराहरू बनिएका थिए, बनिसकेका थिए, मिलिसकेका थिए। आज मैले यो गरेर त्यो गरेँ, खालि सोकेथाङलाई आड नलिनुहोस् हे एसकेएमका मान्छे हो। तपाईँहरू माथि बसेर ठुल्ठुला कुराहरू नगर्नुहोस्, तपाईँहरू पहिले गाउँमा आएर पब्लिकलाई भेट्नुहोस्। तपाईँहरूले के बोल्नु भएको थियो पहिला? घोषणापत्र निकाल्नु त मेरो तर्फबाट। मैले घोषणापत्रबाट 74वटा, 74वटा पोइन्ट तपाईँहरूको निकालेको छु। भविष्यमा गएर सबै म उदाङ्गो पार्छु र आउने तपाईँहरूको नेताहरूको पनि म एक एकवटा भेद खोल्छु। यो मेरो आज समस्त हाम्रा जर्नलिस्टहरूको अगाडि, हाम्रा प्रेस मिडियाको अगाडि म यो मन्तव्य राख्न चाहन्छु। अर्का हाम्रा भाइहरू छन्, के अरे हामीले के गर्यौँ, वार्ड लेभलको मिटिङ लगा भन्यो, हामीले वार्ड लेभलको मिटिङ लगायौँ, खर्च भयो 20-25 हजार रुपियाँ खर्च भयो। वार्ड लेभलको मिटिङमा एमएलए आए, दुनियाँ आए, चेयरम्यान आए, बसे, एस गरे, खाए, मिठो मसिनो खाएर गए। र एमएलएले 3-3 हजार रुपियाँ पैसा ल मेरो तर्फबाट सहयोग तिमीहरूलाई भने, अरू 29-19 हजार रुपियाँ पैसा डब्लुएलसीले गोजीबाट भरपाई गर्नु भनिराखेर गयो एमएलएले। यस्तो पार्टीले उँभो लगाउँछ जनतालाई? अरे पार्टीको काम हुँदैछ, पार्टीलाई संरक्षण गर्दैछ, पार्टीको युवावर्ग अघि बढ्दैछ, युवा आएर बोल्दैछ भने यसमा उत्साह उमङ्ग भएर चाहिँ त्यो सबै जिम्मा लिनुपर्ने कि डब्लुएलसीलाई जिम्मा दिनुपर्ने? आज एमएलएको म यति भन्न चाहन्छु, एमएलएको घरमा खालि चेयरम्यानहरू भेला हुन्छ, एमएलएको घरमा उसले मनले खाएको मान्छे मात्रै भेला हुन्छ। आज रिनाक, म रिनाकको कुरा गर्न चाहन्छु, रिनाक एमएलएलाई सोध्नुहोस् र तपाईँले पनि बुझ्न सक्नुहुनेछ। रिनाक एमएलएकोमा हिजो अस्ति आजभन्दा एक वर्ष अगाडिसम्म कति पब्लिक आउँथे र अहिले को को आउँछन् भनेर सोध्नुहोस् त मलाई। आज रिनाक एमएलएको घरमा रिनाकवासीका कोही पनि आउँदैन, अर्को कन्स्टिट्युएन्सीको मान्छे आउन थालेको छ। रिनाक एमएलए खतिवडा हो, खतिवडाको वंशभित्रमा पर्ने कोही पनि खतिवडा विष्णु खतिवडासँग छैन अहिले। म घोषणा यो कुरा मैले तपाईँहरूलाई भनेको। आज मलाई किन बाध्यता पर्यो भन्दाखेरि यो एसकेएमको नीति सिद्धान्त मलाई मन परेन, ढाँट्ने सिद्धान्त मलाई मन परेन। 3 वर्ष पुगेको छैन एमएलएले के बोल्न थाल्यो, 24देखि हामी फुलको नजरले हेर्नेलाई फुलको नजरले, के अरे काँडाको नजरले हेर्नेलाई काँडाको नजरले हेर्छु भन्न थाल्यो एमएलएले। के भन्न खोजेको यो जनताले के बुझुन् यो कुरामा? 3 वर्ष पुगेको छैन सरकार भएको, आज काँडाको नजरले हेर्ने भयो। अब 24देखि जनताले के सोच्नुपर्ने, अब जनताले के बुझ्नुपर्ने अब भन्दाखेरि चियामा परेको झिँगा जसरी टिपेर टपक्क फ्याँकिन्छ नि जनता हो। सिक्किम त बहुत सानो राज्य हो, फुत्त टिपेर फ्याँकिदेऊ न, अर्को हाम्रो चामलिङ साहब रेडी हुनुहुन्छ हामी माझमा। सिक्किमलाई बचाउने भनेको केवल पवन कुमार चामलिङ हुनुहुन्छ, अरू कोही पनि छैन। म यो घोषणा गर्छु, आज एसकेएममा हिजोसम्म थिएँ, आज एसडिएफमा जोइन गरेर मैले भित्री कुरा तपाईँहरूलाई बताएको। आउने सिक्किमका जनताहरूलाई म यही आह्वान गर्न चाहन्छु, तपाईँहरूले झुक्किएर पनि एसकेएमलाई भोट नदिनु होला। तपाईँहरूले 24मा भोट दिनुभयो भने तपाईँहरूले खेतीपाती सबै पानी समात्दा फरक पर्दैन, केही हुँदैन तपाईँहरूको विकास। आज जति पनि गाउँघरका, आज तपाईँहरू जानुहोस् रिनाकमा प्राय जस्तो युवा युवतीहरू घरमा छैनन्, सबै के अरे तल कम्पनीमा ड्युटी गर्ने भएका छन्। 10,000को लागि मरिहत्ते छ उनीहरूको लागि। घरमा कोही के अरे कोही सुगर पेसेन्ट छ, कोही किडनी पेसेन्ट छ, कोही के अरे कोमामा पसेको छ, कोही के अरे यो टिबी भएर घरमा लडेको छ। त्यो 10,000को भरमा कोही दिन गयो भने पैसा काटिने, 2 दिन काटिन्छ। त्यस्तो अवस्थामा पनि आज कम्पनी जाँदैछन्। ती सबै युवाहरूलाई म अवगत गराउँछु, तपाईँहरूले बहुत सोचेर 24मा भोट हाल्नुहोला, 24को लागि सोच्नुहोला। तपाईँले यो एसकेएम भनेको हामीलाई भित्रभित्रै खोक्लो बनाउन आएको, तपाईँहरूले बुझ्नुहोला यो कुरा।